नमस्कार, म एसिया धारा। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा मेरो प्रश्न यो छ कि युवराज सफल हो को र यो कोद्वारा परिचालित छ? प्लिज कमेन्ट गर्नुहोला। युवराज सफल कस्तो व्यक्ति हो? हिजोसम्म कसैले नचिनेको व्यक्ति आज संसारले चिन्ने भइसक्यो। एउटा साधारण रवि लामिछानेलाई मुद्दा चलाउँदा उनी हाइलाइटमा आएका छन् भनेपछि यी व्यक्ति हो कुन र कसबाट कहाँबाट परिचालित छन्? कृपया मेरो भिडियोमा कमेन्ट गर्न नभुल्नुहोला। ठिक छ, उसले एउटा सिस्टम बसाले, ठिक छ, कानुन अनुसार नै उनले मुद्दा हाले भने एउटा रवि लामिछानेलाई मात्र हाल्नुपर्ने कारण के? यस्ता व्यक्ति नेपालमा अरू छैनन्? अहिले पनि मन्त्री पद पड्काएर सत्तामा भत्ता पड्काएर बस्ने दर्जनौँ मन्त्रीहरू छन् जसको दोहोरो नागरिकता छ, जसको अमेरिकन पासपोर्ट छ, जसको जर्मनको पासपोर्ट छ, जसको फ्रान्सको पासपोर्ट छ अथवा फ्रान्सको नागरिकता छ। त्यस्ता व्यक्तिहरू, डाक्टर राम शरण महत अमेरिकन नागरिक हुन्, उनी अहिलेसम्म त्यागेका छैनन् त्यहाँको नागरिकता। अनि त्यस्तै सुजाता कोइराला, यिनीहरूको विरुद्धमा चाहिँ मुद्दा किन हाल्दैनन् र रवि लामिछानेको लागि मात्रै किन पछि परेका छन्? त यसमा हात कसको छ? उनी कोबाट परिचालित छन्? किन परिचालित छन्? कति रुपैयाँमा? उनकै मुखबाट, उनकै अन्तर्वार्ताबाट सुनिएको छ, उनले भनेका छन् कि त्यो पनि रिपोर्टर्स क्लबमै गएर भनेका छन्, मलाई 50 करोड रुपैयाँ प्रचण्ड र ओलीले दिएका छन् रवि लामिछानेमाथि मुद्दा चलाएर उनलाई धसाउनुको लागि, उनलाई फसाउनुको लागि, उनलाई गिराउनुको लागि र उनलाई समाप्त पार्नको लागि 50 करोड रुपैयाँ त मलाई दिएका छन् भन्ने कुरा उनले एक भिडियो मार्फतै सार्वजनिक गरेका छन्। भनेपछि उनी प्रचालित कोबाट भएका छन्, कोबाट प्रचलित छन्, सञ्चालित छन्? यो नै मेरो प्रश्न हो, मैले नबुझेको कुरा। र एकपटक डाक्टर बाबुराम भट्टराईले एउटा जिल्ला प्रहरी कार्यालयमा मुद्दा लिएर जाँदाखेरि प्रहरीले लिएन। त्यस्तै कतिपटक त एभन ओलीले हालेका मुद्दा पनि अदालतले लिएको छैन भने यो मुद्दा चाहिँ यति चाँडै लिएर यति चाँडै फैसला गर्नु, जबकि बिदाको दिन पनि अदालत चाहिँ सञ्चालन गरेर बिदाकै दिन उनको मुद्दा फैसला गर्नु, यति चाँडै एक्सन लिनु चाहिँ कारण के हो? यसको प्रमुख कारण के हो र कारक तत्त्व चाहिँ को को हो? त्यो नै मेरो जिज्ञासाको विषय छ। कृपया यहाँहरूले थाहा पाएमा बताउनु होला कमेन्टमा, कोबाट प्रचालित छ, यो सञ्चालित छ, किन सञ्चालित छ र उसको मकसद के हो, उसको उद्देश्य के हो? रवि लामिछानेलाई समाप्त पार्ने मात्र उसको उद्देश्य हो या अन्य कुनै राष्ट्रप्रतिको, देशप्रतिको, जनताप्रतिको उनको चासो हो? यसको विषयमा यहाँहरूले कमेन्ट गरिदिनुहोला। हस्त, नमस्कार।